बुहारी हो अनि बुहारी आयो भने हो। ओहो, पूजा सुजा गरेर हैन,
सिन्दुर लायो।
सिन्दुर सिन्दुर लगाइदिएर ल मनपर्छ हो बाख्राको पाठो।
बाख्राको बच्चाको बिहे भयो।
बाख्राको बच्चाको बिहे भयो
अनि यो चाहिँ केटा, यो चाहिँ केटी बिहे भयो।
हो र।
फुल सोध्दैछ एउटा केटा, केटा
ओहो,
केटालाई नि
केटालाई पनि लगाइदिनु पर्यो, लगाइदिनु पर्यो हो। ल
सिन्धुली
ल, बिहे भइसक्यो।
ला सिन्धुली।
ल हेलो, नमस्कार सबैजनालाई। आज चाहिँ म यता यो बोलङ बोलङ खोर्सानी डाँडा भन्ने ठाउँमा आइपुगेको छु। खोर्सानी डाँडा भन्ने ठाउँमा आइपुगेको छु र यहाँ चाहिँ यस्तो छ तपाईँको यो यहाँको वातावरण म तपाईँहरूलाई देखाउँछु है त। हेर्नु ल, खासमा हामी चाहिँ यहाँनिर यो बिहेमा आएको, यो सुनुवार जातिको यहाँ बिहे चल्दैछ। अनि यहाँ चाहिँ यस्तो खालको यो इन्टरफेस छ यहाँनिर, तपाईँहरूलाई म देखाउँछु ल। यो होइन, यस्तो खालको इन्टरफेस छ, टक्क लाएर यहाँ यस्तो खालको पुरै भिड छ यहाँ होइन। यहाँ यस्तो छ है ल, टक्क यहाँ चाहिँ अब यहाँ बाजागाजा चल्दैछ अहिले। अब यो जाँदाखेरि म तपाईँहरूलाई बाटोमा देखाउँछु। यहाँबाट चाहिँ अब खासै यस्तो खालको देखिएको छैन, अहिले घामको एन्टी लाइट पनि परेको छ। यहाँ चाहिँ बुढाहरूको खतरा गफ चल्दैछ है, बुढाहरूको मजाले गफ चल्दैछ यहाँ। बारीको पाटामा यहाँ टक्क भोज खाने कार्यक्रम हुन्छ होइन, टक्क लाएर गाउँघरको यसरी चुलोमा भात पकाउने होइन, आगोमा मजासँगले भात पकाउने। अनि यहाँ चाहिँ बारीको डिलमा खाने कार्यक्रम हुन्छ यसरी। यो चाहिँ प्योर अर्ग्यानिक खुवाइ होइन।
बुहारी
बुहारी हो अनि बुहारी आयो भने हो। ओहो, पूजा सुजा गरेर होइन,
सिन्दुर लायो।
सिन्दुर सिन्दुर लगाइदिएर ल मनपर्छ हो बाख्राको पाठो।
बाख्राको बच्चाको बिहे भयो।
बाख्राको बच्चाको बिहे भयो
अनि यो चाहिँ केटा, यो चाहिँ केटी बिहे भयो।
हो र।
फुल सोध्दैछ एउटा केटा,
ओहो,
केटालाई नि
केटालाई पनि लगाइदिनु पर्यो, लगाइदिनु पर्यो हो। ल
सिन्धुली
ल, बिहे भइसक्यो।
ला सिन्धुली।
ल नानीहरू बाख्राको पाठासँग खेल्दैछन्। अनि यहाँ चाहिँ यसरी होइन बारीको पाटामा टक्कसँगले यसरी भोज खुवाउने चलन हुन्छ। अनि त्यही भएर यो गाउँ हो होइन, यस्ता गाउँका घरहरू हुन्छन् यसरी। यस्तो छ यहाँको चाहिँ। यहाँ चाहिँ कुहिरो लाग्दो रहेछ क्या। यहाँनिर हेर्दा कस्तो ठुलो पहाड छ होइन, टक्क पाखा टक्क लाएर रमणीय छ है गाउँघर। त्यस्तै त नि यहाँको विशेषता चाहिँ अब यो अहिलेसम्म यो कुहिरो लागिराख्दो रहेछ क्या। यहाँनिर चाहिँ कुहिरो टक्क लागिरहेछ क्या अझै पनि। यता माथिबाट चाहिँ ऊ पर हेर्नुपर्ने साह्रो राम्रो देखिन्छ जस्तो छ हौ। यताबाट जाउँ त कस्तो देखिँदो रहेछ। हामी चाहिँ यहाँनिर हिजो राति आइपुगेको। अनि हिजो राति चाहिँ यहाँ के भयो भने एकदमै पानी परेर क्या बाटोमा आउँदाखेरि पानी हल्का छिट्याउला जस्तो भइरहेको थियो, तर बाटोमा चाहिँ पानी एकदम ल्याप्पै क्या, ल्याप्पै भिज्ने गरी पानी आयो। पानीमा भिज्दै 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 आएको। यो हामी पनि अब बिहेमा निम्तोको लागि आएको, हामी चाहिँ व्यवसायको लागि आएको होइन। अनि एकदमै चिसो लुगा लाएर आगो तापेर हिजो अलिअलि आगोमा सेकायो, आज चाहिँ घाम लाएर अलिअलि सुक्यो होइन। अनि त माया चाहिँ काम गर्दैछिन्, म चाहिँ क्यामेरा स्यामेरा लिएर यसो डुल्दैछु यहाँ फोटो खिच्नलाई आएको जस्तो देखेर म पनि यसो यतातिर आएको के। ल यस्तो काइदाको ठाउँ छ यार, ल हेर्नुहोस् त, सर यार दामी देखिएको छ। किन यसले रेकर्ड गरेन के हो, यस्तो दामी देखिएको छ। सर हेर्नुहोस् त गाउँभरि यो रमाइलो कस्तो राम्रो ठाउँ छ यार। सर कस्तो राम्रो देखिरहेछ क्या क्यामेरामा चाहिँ। यता चाहिँ अब यो एन्टी लाइट परेर राम्रो आएन खासै। कस्तो दामी देखिएको छ क्या यहाँ चाहिँ। त्यहाँनिर फोटो खिच्दै हुनुहुन्छ, चट्ट मलाई नि फोटो खिच्न मन छ। अब म चाहिँ त्यहाँनिर जानु पर्यो एकचोटि। अब मैले लास्ट देखाएँ होइन, यो हेर्नु त पहाड यति राम्रो, यहाँ म फोटो खिच्न भनेर आएको, मलाई फोनले अल्मल्याएर त्यो दाइ दिदी नै जानुभयो क्या, फोटो खिच्नै पाइएन। अब टाक्क लाएर हेर्नु त कति रमाइलो ठाउँ छ होइन। अनि म चाहिँ यहाँ छु है त, फेरि खिच्दैछु है ट्याक्क लाएर होइन, यसरी खिच्दैछु। अब यो चाहिँ यो खोर्सानी डाँडा भन्ने ठाउँ होइन, यो 4 नम्बर वडाको खोर्सानी डाँडा भन्ने ठाउँ। अनि यहाँ चाहिँ विशेष गरेर मगर र सुनुवार जातिहरूको बसोबास भएको क्षेत्र हो यो। यो चाहिँ रामेछाप नगरपालिकाको वडा नम्बर 4 पर्छ। एकदमै डाँडा पाखा भएको ठाउँ हो यो होइन, त्यही हो कुरो। अब अरू कुरो म तल तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ एउटा टक्कसँगले रुख रहेछ चौतारो जस्तो, अनि यो पानी ट्याङ्कीको। अनि यहाँ चाहिँ गाउँघरतिर चाहिँ अब यसरी यो हुन्छ नि, रुखमा यसरी घाँस झुन्डाउने चलन हुन्छ क्या। यहाँ पनि यो झुन्डाइरहेछ नि, यो ढोडहरू पछि बर्खाको लागि झुन्डाएर राख्ने चलन हुन्छ। र हेर्नु त कति रमाइलो छ होइन। अब अहिले पछि आएर यहाँनिर चाहिँ फोटो खिच्नुपर्छ ट्याक्क लाएर देखाउँछ है। भोज यस्तो हुन्छ गाउँघरमा होइन, रीति गाउँघरको चलन होइन। देखाउँछु। यहाँ अलिक बाटो चिप्लो चिप्लो जस्तो रहेछ। ल यहाँनिर चाहिँ गाउँघरको भोज चाहिँ त्यस्तो हुन्छ है। फेरि फोन आयो, हेलो हेलो, हामी चाहिँ बिहेमा छौँ।
चारजनाको सबै बेलामा चाहिँ आउँदैन, कहिले काहीँ आउँछ। अहिले आउनु पर्यो लु, खिचिहाल त। अनि यो थामेले डिस्टर्ब हान्छ नि त झन्।
अहिले
चारजनाको त हेर्नु त्यसो भए।
यता हेर है बहिनी,
उहाँको त्यो यहाँनिर के भएको मेकअप म्यान कहाँ जानुभयो?
बेहुलालाई पनि।
त्यो राम्रो भएन। मेकअप म्यान खोइ?
यो चाहिँ अब यहाँनिर यसरी बिहेको टिको टालो भइरहेछ यहाँ। हामी चाहिँ बिहेमा आएको। यस्तो छ यहाँको चाहिँ। ए मेकअप म्यान।
भन्न आमालाई खै कहाँ छ?
काम सकेर खात्राङ खुत्राङ मिलाउँदैछ। अब हामी चाहिँ काम सकेर निस्किने योजनामा हो। यता चाहिँ बेहुला बेहुलीको टिका टालो भइरहेछ ट्याक्क लाएर। यहाँ चाहिँ घरपट्टिका आफन्त दाजुभाइहरू हुनुहुन्छ।
यहाँ राखौँ न।
उहाँ चाहिँ हाम्रो दाई, टिका दाई, यहाँको हर्ताकर्ता।
क्यामेराम्यान के काम यहाँ गनेर हुन्छ? रोलकमा 1 2 3 भनेर बोलाउनु हो यो।
काट्नेले भाइको चाहिँ यहाँ यहाँ मात्रै काट्दैछ हौ। यस्तै हिरो छ नि,
भाइको कट हिरो छ नि।
कोरियन स्टाइलले काट्दैछ क्या यहाँ अगाडि ट्याक्क होइन,
हजुर हजुर। है भाइ, कसले काटिदिएको भाइको?
कैँचीले काट्दै नि होइन भाइ। समाउने त को थियो को थियो नि, आँखा चिम्मो गरेर थियो होला।
हेर त ठाडा न यार, यसो गर्नु।
यो चाहिँ गाउँको अर्ग्यानिक पञ्चे बाजा है, गाउँको अर्ग्यानिक पञ्चे बाजा है यो चाहिँ। बिगारे कान्छोले बिगारो। भनेर गुडगुडी लाउने गीत है यो चाहिँ। पञ्चे बाजाको गुडगुडीसँगै यतातिर भोज चलिरहेछ, यतातिर चाहिँ बिहेको टिको टालो चलिरहेछ होइन। यो सुनुवारहरूको संस्कृति अनुसार आज चाहिँ दाल भात खुवाउनु पर्छ अरे। दाल भात खुवाउने निम्तो बिहेको भोलिपल्ट होइन, बेहुलीले पकाएर खुवाउनु पर्ने अनि आफन्त चिन्नु पर्ने भन्ने चलन हुँदो रहेछ। त्यही अनुसार यतापट्टिको चलन चाहिँ यहाँनिर भइरहेछ।
हामी चाहिँ यस्तो खालको ठाउँमा हिँड्दैछौँ।
ल
यस्तो हेर्नु, भिर हेर्नु, कहीँ कतै घरहरू छैन।
यो सेतो, एकदम सेतो आएछ, यताबाट देखाउँछु ल।
यस्तो ठाउँमा म चाहिँ फिल्डमा गएर आएको। हामी चाहिँ यहाँ हुनुहुन्छ है श्रीमानज्यू, यस्तो ठाउँमा बस्नुभयो।
ल हेर्नु है, यहाँ तल यस्तो छ्वाङ्ग छ खोल्सी होइन, यहाँबाट अझ तल देखाइएन, ख्वाप्पै खोल्सी छ, ख्वाप्पै यस्तो डाँडा छ यहाँ, यस्तो डाँडा छ,
यस्तो बिजोग ठाउँ छ, छ्वाङ्गै झऱ्यो भने बाँचिँदैन। यस्तो चाहिँ
पुरै भिर, पोखरा पाखो गाउँ यस्तो छ।